बेला हामी कालिन्चोक गाउँपालिका प्रवेश गरेका छौँ। कालिन्चोक गाउँपालिका गर्दाखेरि यहाँ पुरै हिउँ परेको अवस्था छ। हिउँै हिउँ खेलेर हामी चाहिँ पुरै रमाइलो गर्दैछौँ र एकदम स्यासानी भइरहेछ। ल यता अगाडि भाइहरू छन् यहाँ, यो गोविन्द भाइ हो, त्यो मोबाइल चलाउँदै गर्ने विनोद भाइ छ उता, विनोद थापा पनि उता। हामी पुरै हिउँै हिउँ हिउँै हिउँको स्थितिमा कुदिरहेका छौँ र यति बेला पुरै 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 हिउँै हिउँ परेको अवस्था छ।
नमस्ते, आज हेलो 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 पर्यटकीय गन्तव्यमा आइपुगेका छौँ।
ओ हिउँ खेल्दैछन् केटाहरू पुरै, यी सबै हिउँ खेलिरहेको अवस्था हो यहाँ, पुरै हिउँ खेलेका छन्।
यहाँ कस्तो चिसो भयो।
चिसोहरू ओ रमाइलो गर्दैछन् केटाहरू पुरै।
उसमा हिउँ खेलिरहेका छन् र यसमा हाम्रो हुनुहुन्छ विनोद थापाजी, यसो
ओ
हेलो, I'm Vinod.
केही आफ्नो expression दिनु होला।
ओहो
गोविन्द श्रेष्ठजी, तपाईँले आफ्नो एक्सप्रेसन दिनु होला। हिउँ खेलेको मनोरम दृश्यहरू अगाडि बढाइरहनु होला।
कस्तो भइरहेछ, आफ्नो अनुभव सुनाउनु होला।
घनश्याम दाजु, के छ, कस्तो छ, तपाईँलाई कस्तो के लागिरहेको छ यहाँ आउँदाखेरि, के अनुभव भइरहेको छ, यसो सुनाउन सक्नुहुन्छ?
हो एकदम रमाइलो भइरहेछ, हामी पनि लाइभ हानिरहेका छौँ, एकदम रमाइलो फिल भइरहेछ, एकदम रमाइलो, एकदम बब्बाल रमाइलो भइरहेको छ त।
छ यो भ्यू।
ओ यो भाइ यता छ। हामी अझ कालिन्चोक मन्दिर पुग्नलाई त करिब करिब आधा घन्टा, एक घन्टा, डेढ घन्टा लाग्छ भन्ने कुरामा आएको छ। अब हामी खेल्दै हिँड्दै जाँदैछौँ र
काठमाडौँबाट बाइकमा त्यहाँसम्म आइयो, त्यहाँबाट गाडीमा भन्नु न।
काठमाडौँबाट चाहिँ चरीकोटसम्म बाइकमा, त्यसपछि हामी बाइक के अरे गाडीमा आयौँ।
काठमाडौँबाट आइरहेका छौँ, माथि चरीकोट बसेर चाहिँ
अघि मात्र ठिक्क।
उकालो लागिरहेका छौँ।
बोल्यौ तिमीले।